पानी जम्ने सम्भावना भएको हुनाले अलिक चिसो पनि छ, अनि त्यही भएर हामीले हाइट उठाउनु पर्यो।
पानी जम्ने सम्भावना एकदमै प्रबल सम्भावना भएकोले गर्दाखेरि 3 फिट माथि हामीले चाहिँ यसरी यो ढलान गऱ्यौँ।
हजुर।
र यो चाहिँ यस्तो तरिकाले हामी अगाडि बढिरहेछौँ। यता वरिपरिको मान्छेहरूले कस्तो खालको प्रतिक्रिया दिइरहेछ त?
अहिलेसम्म त्यस्तो नराम्रो के पनि भन्नुभएको छैन। यो घर पनि विश्वासी हुनुहुन्छ।
ए हो, यो घरपट्टि घरको मान्छे फ्यामिली
हजुर हजुर, हजुर। अनि यतातिर पनि एउटा चर्च छ भन्ने कुरा सुनेको छ सङ्गतिमा।
विश्वासी। ए
अहिलेसम्म त्यस्तो नराम्रो केही पनि कसैले भन्नुभएको छैन, राम्रै प्रतिक्रिया दिनुभएको छ।
पोजिटिभ छन् वरिपरि समुदायहरू।
हजुर, एकदम पोजिटिभ। अनि यहाँ चाहिँ हाम्रो लागि सङ्गतिको लागि अलिकति होइन राम्रो पनि लाग्छ कि यो ठाउँ चाहिँ सङ्गतिको निम्ति, किनभने एकान्त छ, सुनसान छ।
एकान्त ओ ठिक ठिक,
हजुर, कसैलाई डिस्टर्ब हुँदैन भन्ने हिसाब छ हाम्रो।
हो त्यही हो त्यही हो। अब चाहिँ हामी
यहाँ चाहिँ हाम्रो प्रकाश भाइ हुनुहुन्छ। आज आउनुलाई न्युवेमा वर्सिपको लागि आउनुभएको थियो। अनि नयाँ भवन हेर्न जाउँ न भन्ने कुरा भयो। अनि भाइसँग हामीसँग आएँ। अहिले चाहिँ भाइले म नि क्युरिङ गरिदिन्छु भन्नुभयो, अनि क्युरिङ गरिदिनुहुन्छ। यसो पहिला ढलान गरेको अलि रफ थियो, अनि 2 दिन अगाडि मात्रै अलिकति मसिनो बनाउने काम हामीले गरेको छौँ। अनि त्यसलाई फेरि क्युरिङ गर्नुपर्ने भएको हुनाले भाइले पानी हाल्दै हुनुहुन्छ। यसरी जति हामीले भिजाउन सक्यौँ त्यति नै बलियो हुन्छ। अनि हामीले भिजाउनुपर्छ यसरी नयाँ ढलानलाई चाहिँ। मुखमा नहाल्नु पानी, त्यति नयाँ इनार चाहिँ त्यति क्लिन भएको छैन।
भर्खर बनाएर
हजुर।
यो चाहिँ श्रमदानबाटै है, हामी चर्चको मेम्बर्सहरू भएर चाहिँ यो कुलोहरू चाहिँ बनाएको, यो पानी काट्नु पऱ्यो यसरी होइन। यहाँ त पुरै सिम हुन्छ नि त। सो यतापट्टि यो साइडपट्टि चाहिँ पानी उम्रिने मूलै छ, पानीको मूल रहेछ। अनि एकदम यो ठाउँ चाहिँ अब एकदम पानी नै पानी भएको जग्गा रहेछ होइन। सो यसरी यो दाइ हाम्रो यता पनि हो, यो पनि हो, यो पनि हो हाम्रो उतो इनारसम्मै होइन, हो त्यो साइडसम्म चाहिँ हाम्रै हो यो है। निकै ठुलो एरिया छ। यसरी यसरी यो हामीले चाहिँ यसरी काटेको छौँ पानी। यसरी यो भित्ता भित्ता देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यो साइडपट्टि ऊ त्यहाँनिर हामीले इनार खनेका छौँ। त्यहाँनिर चाहिँ इनार छ, त्यहाँबाट हामीले पानी उपलब्ध गर्छौँ। सो एकदमै यसरी सुव्यवस्थित तरिकाले हामीले यसरी निर्माण थालनी गरेका छौँ। र यसरी यसरी 3 फिट जति यसरी हाइट हामीले चाहिँ माथि उकासेर यसरी हामीले चाहिँ ढलान गरेका छौँ। यो सबै देख्न सक्नुहुन्छ यसरी। यो चाहिँ होइन एकदम ट्रस्टबाट चाहिँ हामीले यसरी यो निर्माणको कामहरू सुरु भइरहेको अवस्था छ। ल अब अहिले चाहिँ हामीले पानी पनि राखिसक्यौँ। दाइ हामीले पानी राख्ने काम भइसक्यो है, सिद्धियो होइन।
हजुर भयो हजुर भाइ।
उहाँले अब यसरी थन्को मन्को गर्दै हुनुहुन्छ हाम्रो ज्ञान दाजुले। एकदमै राम्रो उहाँ, एकदमै असल दाइ, एकदमै एकदमै बेस्ट लाग्छ मलाई उहाँ पनि, एकदम प्रभुको जन।
त्यही समय दिने खट्ने व्यक्ति हुनुहुन्छ उहाँ पनि। प्रभुले हजुरलाई धेरै आशिष दिनुभएको छ है। यो गतिमा हामी काम गरिरहेका छौँ। यस्तो छ यो साइडपट्टि हाम्रो चाहिँ पुलपिटै बस्छ, अनि यो साइडपट्टि हामी होइन बस्ने तरिकाले यसरी भइरहेको छ। ऊ त्यो साइडपट्टि चाहिँ इँटाको भट्टाहरू पनि हामी देख्न सक्छौँ। त्यो साइडपट्टि इँटाको फ्याक्ट्रीहरू रहेछ। यस्तो दामी हावा पनि आइरहेछ है। वा, एकदमै सुनसान, अत्यन्तै अत्यन्तै के भन्ने एटमोस्फियर ठाउँ चाहिँ एकदमै शान्तमय ठाउँ छ। वरिपरिका मानिसहरू कतैबाट पनि के हो कसो भनेर चाहिँ बाधा अवरोध दिने कुराहरू चाहिँ आएको छैन अहिलेसम्म र आउँदैन पनि, हामीलाई विश्वास छ। यो समाज, यो जति पनि नयाँ यो गाउँ बस्तीहरू छ, एकदमै राम्रो सोसाइटी समाजहरू देख्न सक्छौँ। ओके, ल अब चाहिँ हामी लाग्यौँ है त। देखियो, मैले चाहिँ देखेको पनि थिएन है। अब यो अगाडि, योभन्दा अगाडि म आएको थिइनँ। यस्तै रहेछ होइन, यस्तै भइरहेको रहेछ, यत्तिकोसम्म भइसकेको रहेछ होइन। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, ठिक छ। अब चाहिँ हामी जाँदैछौँ। पानी पनि राख्यो, भिजाइयो होइन। सो अब आजलाई चाहिँ यतिमै बन्द गर्न चाहन्छु। हस्, फेरि भेटौँला। Thank you.